अनि आज मैले प्रचार गर्न लागेको चाहिँ एउटा विषय छ, दलदले हिलो कि चट्टान भन्ने विषय। आमिन। दलदले हिलो कि चट्टान, के रोज्ने हामीले? हाम्रो छनौटमा पर्छ। कसैले कर गर्दैन, परमेश्वरले पनि कर गर्नुहुन्न। परमेश्वरले पाप गर्ने बेलामा आएर भाटा लगाउनुहुन्न, केही पनि गर्नुहुन्न, फ्री छोडिदिनु भएको छ हामीलाई, फ्री। परमेश्वरले हाम्रो मानव अधिकारको हनन गर्नुहुन्न। यो मानव अधिकार हो, उसले जे मन लाग्यो त्यो गर्न पाउँछ, कसैलाई ठेस नपुग्ने काम। परमेश्वर पनि मानव अधिकारको हनन गर्नुहुन्न। त्यही कारण हामीले चर्च नआउँदा पनि परमेश्वरले घोक्रो ठ्याक लाउनुहुन्न, हो, वचन पालना नगर्दा पनि पिट्नुहुन्न, केही त्यस्तो कुराहरू परमेश्वरले तत्कालै केही पनि गर्नुहुन्न। तर त्यसको दीर्घकालीन असर चाहिँ मान्छेलाई पर्दै जान्छ। उसले आफ्नो जीवनमा दलदले हिलोको बाटो रोज्दै जान्छ। अनि आज मैले विशेष कुरा तपाईँको अगाडि ल्याएको छु, तपाईँ र म दलदले हिलोमा छौँ कि चट्टानमाथि छौँ? आमिन। आज त्यही कारण म तपाईँलाई बताउन चाहन्छु, आज हामीले प्रत्येकले एक एकले जाँच्ने हौँ हामी कहाँ छौँ। हामी धेरैपल्ट हाम्रो स्वभाव, हाम्रो रहनसहन, हाम्रो व्यवहार, हाम्रो बेहोरा, हाम्रो तौर तरिका, हाम्रो उठाइ बसाइ, हाम्रो साथी सङ्गतको कारणले गर्दाखेरि हामी धेरैपल्ट दलदले हिलोमा आफूले आफूलाई लगिरहेका हुन्छौँ, तर पत्तै पाउँदैनौँ। अब यो विषय म तपाईँको अगाडि किन ल्याउँदैछु भने, यदि दलदले हिलोमै रहने हो भने उसको लागि नरकको आगो पर्खिरहेको छ। चट्टानमाथि बसालिएकाहरू मात्रै सुरक्षित रहन्छन्। त्यही कारण मेरो निरन्तरको प्रार्थना के छ भने, म लगायत यस घरानाका मानिसहरू मात्रै नभएर विश्वव्यापी प्रभुका मण्डलीहरू चट्टानमाथि बसालिएका हुन्। आमिन। तर हाम्रो स्वभाव, हाम्रो रहनसहन, हाम्रो कारण, हाम्रो सानो सानो मन दुखाउने बानी, ठुस्किने बानी, हो, पाचाक पुचुक हुने बानी, सानो सानो त्यो स्वभाव कारण, त्यो अपरिपक्वताको कारण हामी आफूले आफूलाई दलदले हिलोतिर लगिरहेका हुन्छौँ। आउनुहोस् प्रिय, हामी परमेश्वरको वचनलाई खोलौँ। हाम्रो सबैले आफ्नो बाइबल हितोपदेशको किताब 1:30, 31, 32 र 33 हामी हेर्नेछौँ।
यस्तो लेखिएको छ, तिनीहरूले मेरो अर्ती ग्रहण नगरेका हुनाले
सुन्नुहोस्, तिनीहरूले मेरो अर्ती ग्रहण नगरेका हुनाले
र मेरो हप्ती तिरस्कार गरेका हुनाले
अनि मेरो हप्कीलाई उनीहरूले तिरस्कार गरेको हुनाले
तिनीहरूले आफ्नो चाल चलनको फल भोग्नेछन्
औ त्यस्ताहरूले आफ्ना जीवनका चाल चलन अनुसारको फल भोग्नेछन्
र आफ्ना कपट योजनाको फलले आफै लादिनेछन्।
र आफ्नो कपट योजनाको फलले आफै लादिनेछन्।
आफ्नै मनमानीले गर्दा निर्बुद्धिहरू मर्नेछन्
आफ्नै मनमानी राजी खुसी, आफ्नो जिन्दगी अर्काको अधीनमा के जिउनु, वचनको अधीनमा के जिउनु, परमेश्वरको अधीनमा के जिउनु, आत्मिकी पिताको अधीनमा के जिउनु, पास्टरको अधीनमा के जिउनु भन्ने किसिमको आफ्नो मनमानीको जीवनले गर्दाखेरि उनीहरू मर्नेछन्
र मूर्खहरूको आफ्नै निश्चिन्ताले तिनीहरूमाथि नाश आइपर्नेछ।
र मूर्खहरूको आफ्नै निश्चिन्तताले गर्दा तिनीहरू नाश हुनेछन्।
तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन्
तर मैले भनेका कुराहरू सुन्नुहोस् प्रियहरू, तर मैले भनेका कुराहरू जस जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन्
र हानि नोक्सानीको डर बिनै ढुक्क रहनेछन्।
र तिनीहरूका जीवनमा हानि र नोक्सानीको चिन्ता र डर हुँदैन, तिनीहरू ढुक्क भएर जिउनेछन्, रहनेछन्। आमिन। जोडले भनौँ प्रिय, आमिन, आमिन। बाइबलले भन्छ मूर्खहरू जसले परमेश्वरको अर्थीलाई ग्रहण गर्दैन, जसले परमेश्वरको वचनलाई अटेर गर्छ र सुने नसुनेको जस्तै स्वभाव गर्छ, जसले आफ्नै मनमानीको जीवन जिउँछ। हामीलाई मनमानीको जीवन जिउनलाई परमेश्वरले बोलाएको होइन। हिजो पो हामी कसैको अधीनमा थिएनौँ, कहीँ गएर पूजा गरे पनि गर, नगरे पनि नगर, कसैले आएर हामीलाई केही भन्नेवाला थिएन। कहीँ गएर कसैलाई दिए पनि दिए, नदिए पनि नदे, राम्रो गरे पनि गर, नगरे पनि नगर, छाडा संसारबाट हामी परमेश्वरको राज्यमा आएका छौँ। आमिन।
यो छाडा र भ्रष्ट संसारबाट हामी परमेश्वरको राज्यमा आएका छौँ। यहाँ चाहिँ मनमानी चल्दैन, यहाँ कसैको मनमर्जी चल्दैन, यहाँ परमेश्वरको वचन अनुरूप मात्रै चल्छ। यदि कसैले मनमानीको स्वभावमा जिउँछ भने बाइबलले भन्छ तिनीहरू मर्नेछन्, तिनीहरू पतन हुनेछन्, तिनीहरू आफ्नै त्यो स्वभावले गर्दा तिनीहरू नष्ट हुनेछन् र तिनीहरूले त्यसको फल भोग्नेछन्। त्यही कारण हामी मनमानी जीवन जिउनलाई परमेश्वरको राज्यमा छैनौँ प्रिय। हामीले अधीनताको जीवन, अधीनमा बसे जस्तै जीवन, जसरी एउटा घरको छोराछोरी बाबुआमाको अधीनमा बसेको छोराछोरीको चाल ढाल बोली वचन स्वभाव धेरै फरक हुन्छ एउटा छारा छोराछोरीको भन्दा। त्यसरी नै चर्चमा पनि परमेश्वर चाहनुहुन्छ कि हामी परमेश्वरको अधीनतामा बसेर संस्कारमा हुर्केको र मनमाजी जीवन नजिएको। आमेन। परमेश्वरको अर्तीलाई नसुन्ने, परमेश्वरको हप्कीलाई ग्रहण नगर्नेहरू चाहिँ दलदले हिलोमा बस्ने मानिसहरू हुन्। सुन्नुहोस्, अब हामी कहाँ छौँ? दलदले हिलोमा चाहिँ जति तपाईँ हिलोमा, हामीलाई थाहा छ, जब एउटा मान्छे चाहिँ दलदले हिलोमा गाडिन्छ, गाडेपछि ऊ निस्किनलाई हात खुट्टा चलाउन थाल्यो भने हिलोले अझै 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 ऊ गाडिँदै जान्छ। तर उसले केही नचलाइकन शान्त बस्नुपर्छ ऊ, ताकि कसैले उसलाई त्यहाँबाट निकालोस्। ऊ आफै निक्लन सक्दैन जबसम्म डोरी या लट्ठी भेट्दैन उसले, जब दलदले हिलोमा पर्छ। किनभने त्यहाँ टेक्ने ठाउँ केही हुँदैन, खुट्टा चलाऊ हात चलाऊ, ऊ अझै गाडिँदै गाडिँदै जान्छ। हालेलुया, हालेलुया। बाइबलले भन्छ परमेश्वरको हप्कीलाई तिरस्कार गर्नेहरू पनि तिनीहरू लादिनेछन् भनेको छ। त्यही कारण त्यो हप्की भनेको चाहिँ परमेश्वरबाटको हामीलाई कहिलेकाहीँ आउने ताडना हो। त्यो चाहिँ अधीनताको जीवन हो। अधीनमा जीवन जिउन धेरै कुराहरू बलिदान गर्नुपर्छ, सानो सानो कुराहरू सोध्न पर्छ, सानो सानो कुराहरू सेयर गर्नुपर्छ, सानो सानो खुसीमा पनि सहभागी गराउन पर्छ, दुःखमा पनि सहभागी गराउनु पर्छ। यो अधीनताको जीवन यसो हेर्ने हो भने उस्तै मानिसको लागि बडो कठिनाइ छ। जे पनि सोध्न पर्ने, जे पनि गर्न पर्ने, हामी पनि त गरौँ, हामीलाई पनि त थाहा छ, हाम्रो पनि त आइडिया छ भनेर मनमानी जीवन सुरु हुन्छ। अनि बाइबलले भन्छ तिनीहरूले त्यसकै फल भोग्दै भोग्दै जानेछन्। एउटा दलदले हिलोमा परेको मान्छे चाहिँ निक्लिनु पर्यो भनेर खतरा बलियो मान्छे पनि, बडी बिल्डर मान्छे पनि दलदले हिलोमा छ, बल देखाएर निस्किनु खोज्छ भने त्यसको त्यही बलले त्यसलाई झन् गाड्दै गाड्दै जान्छ। तर उसले आफूले आफूलाई सबै छोडेर कसैले निकालोस् भनेर ऊ पुरै एउटै पनि जिउ नहल्लाई बस्छ भने ऊ उँधो जान चाहिँ बन्द हुन्छ, गाडिन। हालेलुया। त्यही कारण यो बदलिदो र पापी संसारमा परमेश्वर चाहनुहुन्छ हामीले पनि पुरै रूपमा परमेश्वरमा छोडिदिएको हाम्रो जीवनलाई, ताकि परमेश्वरले रेस्क्यु गर्न सकेको होस्, ताकि परमेश्वरले दलदले हिलोबाट निकाल्न सकेको होस्। आमेन, आमेन। भजन सङ्ग्रह 18:2 दाउदले भन्नुभएको छ, सुन्नुहोस्, म तपाईँको लागि पाठ गर्न चाहन्छु। भजन सङ्ग्रह 18:2 दाउद भन्नुहुन्छ, परमप्रभु मेरो चट्टान र मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। आमीन। दलदले हिलोको बीचमा गाडिँदै गर्दा पनि, मनमाजी र पापको जीवन जिउँदै गर्दाखेरि पनि, झन् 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 पतनको बाटोमा उँधो उँधो लाग्दै गर्दाखेरि यदि मैले भन्न सके, हे परमप्रभु परमेश्वर, तपाईँ मेरो चट्टान हो, म यदि तपाईँमा टेक्छु भने म यो दलदले हिलोबाट निस्कन सक्छु। आमीन। तपाईँ मेरो किल्ला हुनुहुन्छ र तपाईँ मेरो उद्धारक हुनुहुन्छ भनेर सम्पूर्ण हात फैलाएर लम्पसार परेर परमेश्वरमा समर्पित जीवन जिउन थाल्यौँ भने साँच्चै नै हामी यो दलदले हिलोबाट बचाइन्छौँ र हाम्रो विश्वासको जीवन चट्टानमाथि बस्न थाल्छ। आमीन। दाउदले भन्नुहुन्छ, परमप्रभु मेरो चट्टान हुनुहुन्छ, मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमाथि म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। जोडले भनौँ आमीन, आमीन। तपाईँ र मेरो विश्वासको जीवन कहाँनिर छ? चट्टानमाथि छ कि दलदले हिलोमा छ। यो कसरी छुट्याउने भन्ने कुरा म तपाईँलाई अहिले स्पष्ट रूपमा बताउँछु। हामी आफूले आफूलाई जाँच्न सक्छौँ। स्पष्ट कुरा म तपाईँको अगाडि ल्याउन चाहन्छु। हामीले विश्वास गरेपछिको जीवन धेरैपल्ट हाम्रो स्वभाव र व्यवहार परिवर्तन नभएको कारणले, हामीले हेर्ने लाउने र खाने कुराहरू, जाने गर्ने कुराहरू परिवर्तन नभएको कारणले गर्दाखेरि हामी हिलोमा जागिन पुग्छौँ। हामीलाई थाहै हुँदैन। जय मसीह पनि भन्दैछौँ, सफा र चिटिक्कै लुगा पनि लगाएकै छौँ, होइन? हामी चर्चमा पनि छौँ, एज हामी राम्रैसँग बढे जस्तै लाग्दैछ, तर हाम्रो त्यो स्वभावको कारणले हामी हिलोमा गाडिँदै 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 गएका हुन्छौँ। हालेलुया, हालेलुया। अनि जब धेरै हिलोमा गाडिसकेको हुन्छ तब बाइबलले भन्छ, पापले गर्भधारण गरेपछि मृत्यु जन्मिन्छ अरे। हो, एउटा छोरी मान्छेले गर्भधारण गरेपछि बच्चा जन्मिन्छ, तर पाप गर्ने मान्छेले जब धेरै पाप गर्छ उसको पाप गर्भमा बस्न थाल्छ अनि त्यसले मृत्युलाई जन्माउँछ भनेको सकिन्छ भनेको सिधा भाषामा। यो हाम्रो स्वभावले हिलोको बाटोमा लान्छ मेरो प्रिय हो। त्यही कारण मेरो प्रार्थना छ आज हाम्रो व्यवहार, हाम्रो सोच, हाम्रो तौर तरिकाहरू कस्तो छ? परमेश्वरलाई मन पर्दो छ कि खालि हामी आफैलाई मन पर्दो मात्रै छ? कतिवटा स्वभाव हुन्छ, कसैले तपाईँ नभने पनि म पाइ भन्ने हो। सुन्नुहोस् प्रिय, हो, कसैले राम्रो भनेन भनेर हामी आफूले आफूलाई पनि नराम्रै भन्ने होइन, हामी आफूले आफूलाई राम्रै भन्ने हो। तर सुधारका बाटोहरू जब हाम्रो अगाडि प्रशस्तै देखा पर्छन्, हामी त्यो बाटोमा नगएर हामी आफ्नै मनमाझीमा जिउँछौँ भने त्यो व्यक्ति दलदली हिलोमा छ। अझै खुट्टा चलाइरहने हो, अझै हात चलाइरहने हो भने अझै गाडिने चान्स छ। त्यही कारण समयमै हात फैलाउने, लमतन्ने हुने, सिधा भाषामा भन्यो भने सेन्टी फ्ल्याट हुने हो प्रिय, ताकि परमेश्वरले निकाल्न सकेको होस्। आमेन, आमेन। स्विमिङ खेल्दा नि प्रिय, स्विमिङ खेल्दा हात खुट्टा चलाइरहेको हुन्छ, अनि जब एउटा मान्छे डुब्छ नि, डुब्दा उसको हात खुट्टामा पक्रेर तान्ने होइन, स्विमिङमा डुब्दै गरेको मान्छेलाई चाहिँ उसको कपालमा पक्रेर तान्ने हो, कि कपालमा कि घाँटीमा पक्रेर तान्ने हो, झ्याप्पै कपालमा पक्रेर तान्ने हो। उसको हात र खुट्टामा पक्रिन थाल्यो भने उसको हात र खुट्टाले आफूले पनि मुभ लिन सकिँदैन अनि दुईजना डुब्ने चान्स हुन्छ। हालेलुया, हालेलुया। त्यही कारण यो पापमा, यो खराब स्वभाव र मनमाझी जीवन जिराख्ने मानिसहरूलाई निकाल्न बडो कठिनाइ छ, बडो गाह्रो छ उनीहरूलाई चट्टानमाथि स्थापित गर्न, किनभने उनीहरूले सेन्टी फ्ल्याट भएर आफ्नो हात दिन सक्दैनन् अनि त्यसले चाहिँ ओह्रालोको बाटो लिएर जान्छ। अनि चौतारीमा बसेर टाउकोमा हात राखेर यो गीत गाउनुपर्छ, ओह्राली लागेको हरिन्जै चाल हो भन्ने गीत गाउनुपर्छ। ओह्राली लागेको मान्छेलाई त जसले पनि खेद्दो रहेछ हो भन्नुपर्छ। उकाली लाग न त अनि पो खेद्दैन त मान्छेले, होइन? उकाली लाग्ने प्रयास गर, ओह्रालै लाग्छ भने जसले पनि खेद्छ, कुकुरले पनि खेद्छ। हालेलुया। आफ्नै मनमा जी अधीनता बिनाको जीवन, पाप स्वभावको जीवन जिराख्छौ भने शैतानले सबैभन्दा सजिलोसँग खेदाउँछ। उकालो लाग न त परमेश्वरमा लाग, शैतानले खेदाउँदैन। हालेलुया। हामीलाई चट्टानमाथि केले राख्न सक्छ? चट्टानमाथि राख्नु भनेको के हो? हामी यदि चट्टानमाथि बस्ने हो भने एउटा वचन म तपाईँलाई बताउन चाहन्छु। हामी चट्टानमाथि बस्ने हो भने बाइबलीय संस्कार र वचनको सही सिद्धान्तले मात्रै चट्टानमाथि राख्न सक्छ। दुःखको कुरा, धेरै विश्वासीहरू, धेरै सेवकाईहरू पनि दलदले हिलोमा छन्, किनभने बाइबलीय संस्कार नभएको कारणले, संस्कारहीन मानिसहरू चर्चमा भएको कारणले, संस्कारहीन व्यक्तिहरू भएको कारणले गर्दाखेरि उनीहरू चट्टानमा छैनन्, तर उनीहरू दलदले हिलोमा छन्। अनि मेरो प्रार्थना चाहिँ के छ भनेदेखिलाई हामी चट्टानमाथि स्थापित भएका व्यक्तिहरू बनेका हौँ। आमीन। तपाईँको परमेश्वरसँगको सम्बन्ध सुन्नुहोस्, तपाईँको परमेश्वरसँगको सम्बन्ध, तपाईको आत्मिकी पितासँगको सम्बन्ध अनि सही वचनको संस्कारले मात्रै तपाईलाई चट्टानमाथि बसाउन सक्छ। हालेलुया। चट्टानमाथि बस्ने हो भने परमेश्वरसँगको सम्बन्ध, आत्मिकी पितासँगको सम्बन्ध र संस्कारमा बस्ने छोराछोरीहरू चट्टानमाथि बसालिएका हुन्। यदि यो तीनवटा कुरा जीवनमा छैन भने ऊ दलदली हिलोमा पर्दैछ, अनि यदि उसले अझै हात खुट्टा चलाइरहने हो भने अझै गाडिने चान्स धेरै छ। अब म स्पष्ट बुदामा तपाईँलाई बताउन चाहन्छु, वचनप्रतिको तृष्णा पटक्कै नहुनु। वचन भन्ने बित्तिकै हाई हुनु, सुत्न मन लाग्नु, भाग्न मन लाग्नु, ढाड चिलाउनु, टाउको चिलाउनु हो। वचन भनेपछि पटक्कै तृष्णा नहुनु, ऊ दलदले हिलोमा बस्ने स्वभाव हो। दलदले हिलोमा लाने स्वभाव चाहिँ यस्तो हुन्छ, उनीहरू आफूले आफूलाई दलदले हिलोतिर लैजाँदैछन्। यदि यो घरानामा यदि कोही त्यस्तो हुनुहुन्छ भने आजैदेखि मन लागे पनि नलागे पनि वचनमा लाग्ने हो। आमेन। म बिहानको 4:30, 4 बजेर 20 मिनट, कोही बेला 4 बजे, कोही बेला 4:30 बजेको अलार्म लगाएर भए पनि निन्द्रामा सक्दिनँ प्रिय, मलाई गाह्रो हुन्छ। त्यही पनि हरेक बिहान 4, 4:30, 4:20 त्यो बिचमा अलार्म लगाएर उठेर भए पनि मेरो वचन पढ्ने बानीलाई विकास गरेको छु मैले। म पढ्छु हरेक बिहान राति। गाह्रो हुन्छ, निन्द्रा पुरा मस्त निन्द्रा हुन्छ, त्यो बेलामा गाढा निन्द्रा हुन्छ, त्यही पनि उठेर पढ्ने हो। किनभने धन्य हो त्यो मानिस जसले वचनमा ध्यान लगाउँछ, त्यो नै फलिफाप हुनेछ, त्यो नै हरियो रुख जस्तै सधैँ हुनेछ। सजिलो हुँदैन, तर बाटो कठिन भए पनि अपनाउने हो। आमिन, आमिन। तपाईँलाई बडो तिर्खा लागेको छ, एकदमै तिर्खा लागेको छ, पानी कहीँ पनि छैन, 5 फिट खनेपछि पानी पाउँछौ भन्दै कसैले, मर्ने कि खन्ने? अब हामीले मर्नुभन्दा त खन्नै उपलब्धि छ, त्यही कारण हामी खन्न थाल्छौँ ताकि 5 फिट खनेर भए पनि पानी पिउन सकौँ। कठिन यात्रा गरेर भए पनि, दुःख उठाएर भए पनि अन्तिममा पानी चाहिँ खान सकौँ। यो सबै तृषित मानिसहरूको सोच हुन्छ। त्यही कारण चट्टानमाथि बस्ने स्वभाव चाहिँ त्यस्तो हुन्छ जसले वचनमा ध्यान लगाउँछ। शनिबार वचन बोलेका वचनहरू हाम्रो घरानामा अभाव नहोस् भनेर म युट्युबमा लगाउँछु। दिनभरि मेहनत लाग्छ, रातभरि काम छोड्छु अनि भोलिपल्ट लगाउँछु। बडो मेहनत लाग्छ यो वचन युट्युबमा लगाउनु। त्यही पनि घरानाको कसैलाई अभाव नहोस् भनेर म लगाउँछु। तपाईँले कतिको सुन्दै हुनुहुन्छ वचन? अस्तिको हप्ताको वचन शनिबार सुन्नुभयो, घर घरमा फेरि तपाईँलाई मैले उपलब्ध गराएँ, घर घरमा मोबाइल मोबाइलमा म आएँ वचन ल्याएर, कतिले सुन्नुभयो? भक्ति र भयमा जिउनुपर्छ भनेर यसरी सुन्ने हो। बहुत अरू टाइममा बिताउनुभन्दा घरमा प्ले गरेर राख्नुहोस्, दोकानमा प्ले गरेर राख्नुहोस्, यात्रामा इयरफोन लगाउनुहोस्, हो गानामा यो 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 हल्लिनु भन्दाखेरि त्यो लगाउनुहोस्। त्यसले उपलब्धि ल्याउँछ हामीलाई, त्यसले चट्टानमाथि लैजान्छ। तर वचनप्रतिको पटक्कै तृष्णा नहुनु चाहिँ हिलोको स्वभाव हो। बडो कठिन वचन हो, तर सत्यता चाहिँ यही नै हो। सुन्नुहोस् प्रिय, यो बडो कठिन हो, यो कठिन कार्य हो। हेर्ने हो भने बस्नेको लागि भन्दा आत्मिक पिताको लागि कठिन कार्य हो। धेरै मान्छेको बोझ टाउको र काँधमा बोकेर हिँड्नु धेरै गाह्रो हो। स्वतन्त्र भएर कसैको वास्ता नगरी हिँड्नु चाहिँ आफ्नो जिन्दगीमा सजिलो हुन्छ। तरै पनि बाइबलले भन्छ, लेखा दिनुपर्छ भन्ने जानेर पनि परमेश्वरका सेवकहरूले तिमीहरूका लागि रात दिन वचनको परिश्रम गर्छन्, उनीहरू दोब्बर आदरका योग्य हुन्छन् भनिकन। आमिन। हामीले लेखा दिनुपर्छ यो मण्डलीको सिंहासनको अगाडि। यो खेलान्ची होइन, चर्च आयो, वचन बोल्यो, गयो, म सकिँदैन। हरेक कुराको लेखा एक दिन माथि परमेश्वरको सिंहासनको अगाडि बुझाउन पर्छ। त्यो हिसाब चाहिँ क्लियर गर्नै पर्छ स्वर्गको राज्यमा प्रवेश गर्न अघि। लेखा दिन पर्ने कठिन बाटो छँदा छँदै पनि हामी बोझ उठाउन तयार छौँ, किनभने परमेश्वरका मानिसहरू, परमेश्वरले चुनेर चर्चमा ल्याइएका व्यक्तिहरू कोही पनि नष्ट नहुन् भन्ने हामी चाहन्छौँ।
त्यही कारण गर्ने के भने हामी चट्टानमाथि बस्नको लागि, दलदले हिलोबाट निस्कनको लागि हामीले हाम्रो पास्टर आत्मिकी पितासँगको सम्बन्धमा बस्ने हो हामी। हालेलुया, हालेलुया। त्यो सम्बन्धले हामीलाई ताजा बनाउँछ। तपाईँहरूमध्ये धेरैले अनुभव गर्नुभएको छ। म हरेक दिन अनुभव गर्छु। परमेश्वरको वचनको मानिससँगको बसाइले हामीलाई ताजा गराउँछ। त्यहाँ भक्ति र भय आफै त्यो वातावरण तयार हुन्छ अनि पाप गर्ने स्वभाव पनि आफै नष्ट हुन्छ। म तपाईँलाई भनिदिउँ, जखायस चाहिँ मानिसहरूले पापी भन्थ्यो, पुड्को थियो। कतिले भन्थ्यो होला, म जस्तै भन्थ्यो होला, खै को जस्तै, पुड्को थियो। मान्छेको पैसा लुट्थ्यो त्यसले, पैसा अलिअलि अलिअलि लिनुपर्ने करको पैसा, तर धेरै लिन्थ्यो उसले। कसैको 1500 हो भने उसले 3500 लिन्थ्यो, 1000 रुपियाँ भने 2500 लिन्थ्यो, उसले बढी बढी पैसाहरू लिन्थ्यो। सरकारी काम गर्ने मान्छे तर पैसा ज्यादा लिन्थ्यो। मान्छेले पापी भन्थे। एक दिन त्यो मान्छेको घरमा येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टको सँगको बसाइले केही भनेनन् येशूले, ओ जखायस तिमी त अर्काको पैसा ज्यादा ज्यादा लिँदो रहेछौ, तिमी पापी फर्काइदेऊ भनेनन्। तर परमेश्वरसँगको येशू प्रभुसँगको बसाइले उसको जिन्दगी चेन्ज भयो। त्यो दुष्ट आत्माले छोडेर गयो। अनि उसले आफै भन्छ, मैले कसैको पैसा खराबी गरेर ल्याएको छु, अब म त्यसलाई 4 गुणा फिर्ता गरिदिनेछु। आमिन। उसले आफ्नो खराब स्वभाव तुरुन्तै छोड्छ। त्यो अर्कालाई भ्रष्ट गर्ने पापको स्वभावले छोडेर जान्छ, किनभने परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। त्यही कारणले पनि प्रिय, हामीलाई हाम्रो पास्टर, हाम्रो आत्मिक पिताको उपस्थिति सम्बन्धमा हामी ताजा भइरहने हो। प्रार्थना गर्दैछु, सङ्गति जाँदैछु, भइगयो त भनेर हामी विश्वासमा राम्रो हुन सक्दैनौँ। यो यथार्थ हो, यो सत्यता हो प्रिय। त्यही कारणले गर्दा हामी चट्टानमाथि बस्ने नै हो भने हाम्रो सम्बन्ध, हाम्रो पास्टर वा हाम्रो आत्मिक पितासँगको सम्बन्ध हाम्रो घनिष्ठ हुन जरुरी छ। यसले मात्रै हामीलाई आशिषको बाटोमा लिएर जान्छ। मसँगै तपाईँहरूको स्पिरिट मिल्नपर्छ, आत्मा मिल्नपर्छ। मबाट परमेश्वरले आशिष ल्याउने हो भने, मैले बोलेका कुराहरूले आशिष पुग्ने हो भने, मैले तपाईँको शिरमा हात राखेर गड ब्लेस you भन्दै गर्दा त्यो ब्लेसिङ, आशिष तपाईँको जीवनमा आउनु हो भने मसँगै तपाईँको आत्मा मिल्नपर्छ। त्यो चाहिँ आमिनको आत्मा हो। सबैले भनौँ त आमिन। आमिन भनेको चाहिँ सहमति भएको हो। Yes, I am with you. यस्तै होस्, यस्तै भइरहेको होस्, तपाईँले भने जस्तै होस् भनेको हो। त्यही कारण आत्मिकी पिता र आत्मिकी छोराछोरीहरूमा आमिनको आत्मा हुनुपर्छ, आमेनको आत्मा हुनुपर्छ हामीसँग, सहमतिको आत्मा। त्यो भनेको म सहमति छु, म तपाईँसँग छु भनेको हो। जब जब चर्चमा म परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भन्छु नि, कसैले नभने पनि तपाईँले जोडले भन्ने हो, आमेन भन्ने हो। प्रिय, मेरो धेरै पछि यो मेरो समझशक्ति खोलियो। म देख्छु ठुल्ठुलो सेवाकाईहरूमा जब पास्टरले कुनै वचन बोल्दै गरेको हुन्छन्, विश्वासी उफ्रेर कराएर चाहिँ नि बुरुक बुरुक भएर आमेन भनिरहेका हुन्छन्। अनि म सोध्छु, अरे बाफ्रे, पास्टरले भनेर उनीहरू उफ्रिन्छन् कि उफ्रिनु भनेर उफ्रिन्छन् कि आफै भनेर? पास्टरले भन्दैन रहेछन् कसैलाई पनि, कसैलाई पनि उफ्रिनुहोस् भन्दैनन्। तर उनीहरूसँग एउटा आत्मा चाहिँ मिलेको हुन्छ आफ्ना आत्मिक पितासँग। त्यो चाहिँ आमेनको आत्मा हो। लाज कसले हेर्दैछ यताउता नहेरिकन जब जब वचन आउँछ उसले जोडले भन्छ आमिन आमिन। यो स्पिरिट तपाईँ र ममा मिल्यो भने मात्रै ममा भएको अनुग्रह र आशिषले काम गर्छ, नत्र गर्दैन। त्यही कारण हाम्रो आत्मिक पिता पास्टरसँगको सम्बन्ध जाँचिराख्ने हो, हामीले ताजा बनाइराख्ने हो, सम्बन्ध ताजा बनाइराख्नुपर्छ। म भन्छु नि यो चर्चमा ज्यान टाढा भएर केही हुँदैन, होइन, कुराकानी चाहिँ भइराख्नुपर्छ। ज्यान त टाढा छ, बिरानो नसम्झ, माया गाढा छ पनि भन्छन्, कहिल्यै पनि बोल्दैनन् भने त्यो माया पनि हुँदैन, होइन। त्यही कारण यो सम्बन्धले हामीलाई ईश्वरीय चट्टानमाथि बसाल्न मद्दत गर्छ। त्यही कारण हामीले हरेक दिन जाँच्ने हो, मेरो सम्बन्ध मेरो पास्टर, मेरो आत्मिक पितासँग कस्तो छ। यो सम्बन्धलाई ताजा र अघि बढाउनुपर्छ हामीले। आमेन। यस्तो स्वभावले चाहिँ हामीलाई चट्टानमाथि राख्छ।
अनि अर्को एउटा स्वभाव हामीले त्याग्न पर्छ चट्टानमाथि बस्ने हो भने, लुकीछुपी गर्ने पाप स्वभावका कामहरू। बाइबलमा लेखिएको छ, हामी ख्रिस्टमा नयाँ सृष्टि भएको कारणले अब उसो हामीले लुकीछुपी गर्ने पापहरू छोडिदिएका छौँ। कसले गरेर आउनुभयो? को को गर्दै हुनुहुन्छ? कसैले देखेको भए पो? मैले पनि देखेको छुइनँ। मेरो अगाडि राम्रै हुँदा पनि नो प्रब्लम, होइन? परमेश्वरले त अब देखे पनि देखे ढ्याप्पा भन्नुहुन्न, पाप गर्दै गर्दै आएर ढ्याप्पा भन्ने होइन। त्यही कारण चट्टानमाथि बस्ने हो भने लुकीछुपी खाने, लुकीछुपी हेर्ने, लुकीछुपी बोल्ने, लुकीछुपीका पाप स्वभावका कामहरू छोड्ने, यो पापी मानिसहरूको स्वभाव हो। यिनीहरू गल्लीको बाटो हिँड्नुपर्छ एक दिन। धर्मीहरू मात्रै मूल बाटोमा हिँड्नेछन्। आमिन। यो लुकीछुपी गर्ने मान्छेहरू कहिले मेन बाटोमा हिँड्दैनन् प्रिय, हिँड्छन् त? राति केटी भेट्नु गयो एउटा केटो चाहिँ मूल बाटोबाट हिँड्छ? हिँड्दैन, लुकी लुकी घारीको बाटो हिँड्ने हो। राति केही खानु पर्यो, नसा खानु पर्यो, केही नराम्रो कुरा, मूल सडकमा बसेर हिँड्दैनन् तिनीहरू। बाटोमा देखेर बोलाउँछन् कि हेर्छन् कि भनेर गल्लीको बाटो, घर पछाडिको बाटो, चोर बाटो हिँड्छन् यिनीहरू। धर्मीहरू मात्रै छाती फुल्लाएर मेन सडकबाट हिँड्छन्। आमिन, आमिन। त्यही कारण हिलोको स्वभाव लुकीछुपीको पाप हो। फेरि नगरौँ यसलाई। अझै गर्ने हो भने त्यो हात चलाए जस्तै हो, जति पनि गर्दै जान्छ त्यति गाडिँदै जान्छ, त्यति गाडिँदै जान्छ। एक दिन कसैले निकाल्न सक्दैन। ऊ र उसको परिवार, शाखा सन्तान त्यही पापमा सधैँभरिको लागि नष्ट हुन्छ नि। त्यही कारण चट्टानमाथि बस्ने हो भने लुकीछुपी गर्ने पापहरू आज मण्डलीले त्याग्न जरुरी छ। हालेलुया। अनि अर्को, बोली र वचनमा इमान्दारी हुनुपर्छ हामी। हाम्रो बोली र वचन चाहिँ हो भने हो। बाइबलले भन्छ तिमीहरूका बोली चाहिँ हो भने होस्, होइन भने होइन होस्। खै के पो हो भन्ने चाहिँ पाप हो। बिचको कुरा चाहिँ शैतानबाट आउँछ भनेको छ। यो त हो भने हो भनिदेऊ, होइन भने होइन भनिदेऊ, दोधारमा नबस भनेको छ। त्यही कारण हाम्रो बोलीमा हामी इमान्दार हुने हो। हालेलुया। हाम्रो व्यवहार र बोलीमा हामी इमान्दार भयौँ भने हामी चट्टानमाथि बस्न थाल्छौँ। धेरैजना सबै कुरामा ठिक भएर पनि बोली र व्यवहारमा इमान्दार नभएको कारणले आफूले आफूलाई हिलोमा लगिरहेका हुन्छन्। त्यही कारण होसियार मण्डली, यो पनि सानो कुरा हो तर जटिल कुरा हो। हरेक दिन मानिसहरू बोली र इमान्दारितामा जाँचिन्छन्। हरेक दिन झुट बोल्ने कि सत्य बोल्ने हाम्रो अगाडि बाटो आउँछ। तपाईँ झुट बोलेर बोली र इमान्दारै तपाईँ रहनु भएन भने, जो सानो कुरामा पनि इमान्दार हुँदैन त्यसले ठुलो कुरा पाउँदैन भनेको छ बाइबलमा। तपाईँ 500 1000 रुपियाँमा पनि इमान्दार हुनु भएन, 10,000 20,000 1 लाख रुपियाँमा पनि तपाईँ इमान्दार हुनु भएन भने करोडौँ करोडौँ कमाउने करोडपति हुने कुरा बिर्सिदिनुहोस्, किनभने ठुलो कुरा पनि त्यसलाई दिइने छैन भनेको छ। जो सानो कुरामा इमान्दार हुन्छ त्यसले ठुल्ठुलो कुराहरू पनि प्राप्त गर्नेछ भन्छ बाइबलले। आमेन। त्यही कारण हाम्रो दशांश पनि हाम्रो इमान्दारिताको प्रतीक हो। दशांश भनेको सबैभन्दा सानो हो मण्डली, सबैभन्दा सानो सानो हिस्सा परमेश्वरले मागेको। वास्तवमा भन्ने हो भने यो नयाँ करारका मण्डलीहरूलाई त मण्डलीहरूले सम्पूर्ण थोकहरू बेचिकन परमेश्वरलाई दिन्थे। नयाँ करारको शिक्षा चाहिँ त्यो हो। तर दशांश चाहिँ सबैभन्दा सानो हिस्सा हो। तर धेरैपल्ट सानो हिस्सामा पनि इमान्दार हुँदैनौँ हामी, गम्भीर हुँदैनौँ, अनि हामी ठान्छौँ हामी सबै कुरामा it's okay छौँ। तर हिलो र दलदलेको व्यवहारमा, जीवनमा, स्वभावमा, सम्बन्धमा गाडिएको पत्तै पाउँदैनौँ। त्यही कारण हाम्रो बोली र व्यवहार इमान्दार हुन जरुरी छ। आमिन, आमिन। कसैलाई तपाईँले दिन्छु भन्नुभएको छ भने दिनुहोस्। गरिबलाई दिन्छु र विधवालाई लान्छु नभन्नु कि के भन्छन् एउटा भनाइ, आश गरिराख्छन् अरे। त्यो त उखान भयो। तर चाहे धनीलाई होस् चाहे गरिबलाई होस् चाहे जसुकैलाई होस्, वचन दिनुभएको छ भने पुरा गर्नु, सम्झी सम्झी भए पनि पुरा गर्नु। कहिलेकाहीँ बिर्सिन सक्छौँ हामी, मैले के वचन कसलाई दिएको थिएँ भनेर सम्झी सम्झी पुरा गर्नु।
हालेलुया। मैले दुई चारपल्ट बडो सम्झी सम्झी पनि एक दुईवटा कुरा पुरा गरेको छु, किनभने मैले कुनै समय वचन दिएको थिएँ भने त्यो कुराले मलाई लस गरे पनि, घाटा गरे पनि, मन नलागे पनि मैले त्यो कुरा गरेको छु। किनभने हाम्रो वचन नै हाम्रो शासन हुनुपर्छ प्रिय। बाहुबलीमा भन्दैन वचन नै शासन, त्यो इमान्दारिता भनेको खास चाहिँ जेसुकै मूल्य चुकाउन परोस्, इमान्दार हुनु, वचनमा पक्का हुनु, अनि हामी हिलोबाट निस्केर चट्टानमाथिका विश्वासी हुन्छौँ। आमिन। अनि अर्को छ, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्नु चाहिँ हिलोमा गाडिनु हो। आज चर्च जाने दिन अर्कोको कुन चाहिँको पार्टी छ अरे, चर्च त अर्को हप्ता पनि छँदैछ, पार्टी त बल्ल बल्ल दिएको, पार्टीमै जाउँ, बल्ल बल्ल बिहे आयो बिहेमै जाउँ, चर्च छोडिदेऊ, बल्ल बल्ल यो आयो त्यतै जाउँ, बल्ल बल्ल तिज आएको तिजतिरै जाउँ, विभिन्न यस्ता थोकहरू। परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्नेहरू बिस्तारै हिलोमा गाडिएको पत्तै पाउँदैनन् र यिनीहरू पृथ्वीमा कहिले पनि आशिषित जीवन जिउँदैनन्। सङ्घर्ष, परिश्रम र पसिनाको जिन्दगी जिउँछन् यिनीहरूले। परमेश्वरले दिएको आशिष कहिले पनि प्राप्त गर्दैनन्। त्यही कारण गर्ने के भने पहिलो प्राथमिकतामा परमेश्वर र परमेश्वरको कामलाई राख्ने। आमिन। चाहे बाहिर तपाईँलाई लाखौँको फाइदा हुँदै होला, त्यो लाख 1 लाख आउँदैछ आज, चर्च नजा, 10,000 चर्चलाई दशांश गइहाल्छ नि, चर्चकै फाइदा भइगयो नि, 10-10 हजार रुपियाँ गयो, आज चर्च नजा। यो चाहिँ सैतानिक भाषा हो। 1 लाख रुपियाँ पनि दिन्छ, भोलि एउटा किडनी पनि च्वाट पारिदिन्छ, कि त मुटुमा प्वाल पारिदिन्छ, कि त सम्बन्ध बिगारिदिन्छ, कुन चाहिँ रोग लिएर एक होइन एक गुणा 2 लाख रुपियाँ लिएर जान्छ सैतानले। चालै पाउँदैनौँ हामीले कुन मिस्टेक गरेर सैतानले लाँदैछ भनेर। त्यही कारण पहिलो प्राथमिकता परमेश्वरको राज्य हो। आमिन, आमिन, हालेलुया। अनि सङ्गति र सम्बन्धबाट टाढा भयो भने हामी हिलोमा बस्ने मानिसहरू हुन्छौँ। अनि हिलोमा चाहिँ खास मान्छे होइन, सुँगुर बस्छ प्रिय। परमेश्वरले हामीलाई सुँगुर हुनलाई होइन, भेडा हुनलाई बोलाएको। अनि मेरो प्रार्थना छ, जतिले हामी यो वचन सुन्दैछौँ, हामी न त बाख्रा हो न सुँगुर हो, तर हामी उहाँका भेडाहरू हौँ। आमिन। जो चट्टानमाथि बसालिएको हुन्छ, हिलोमा जाँदैन हो। हाँस र सुँगुरले हिलो खोज्दै जान्छ, भैँसीले आल खोज्दै जान्छ, तर परमेश्वरका मानिसहरू चट्टानमाथि बसालिन्छन्। उनीहरूका व्यवहार, सोच सबै कुरा परिवर्तन हुन्छ। सानो सानो कुरा क्रिस्चियन भनेपछि चिनिन्छ। आजकल प्रिय एउटा कुरा चाहिँ चेन्ज भएको छ। एक समयमा चाहे जस्तो सुकै चर्च होस्, क्रिस्चियन मान्छे चाहिँ परैबाट चिनिन्थ्यो। जुन समय हामी नयाँ नयाँ विश्वासी थियौँ, विश्वासीहरू परबाटै चिनिन्थ्यो। उनीहरूका लुगा लगाई पनि कति सोझो है, न एकदमै सिम्पल लुगाहरू लगाउने, एकदमै परबाटै विश्वासीहरू चिनिन्थ्यो। आजकल चिनिँदैन। शरीरले चिनोस् भनेको पनि होइन, मलाई पनि चिन्दैनन् होला कतिले पास्टर भनेर, केही छैन। तर परमेश्वरसँगको सङ्गति र सम्बन्धमा बसेर हामी चट्टानमाथि चाहिँ साँचो बसालिएका मानिसहरू भएका हौँ। आमेन। म चाहिँ प्रिय, म चाहिँ भेडाको गोठालो हुँ, बाख्राको होइन कि बारम्बार पछि लाग्ने, बारम्बार पछि लाग्न म सक्दिनँ। म चाहिँ भेडा गोठालो हो जसले ठिक भोजन, ठिक पानी लिएर आउँछ अनि आइज मेरो पछि, म तँलाई खुवाउनेछु भनेर हिँड्छ। हामीलाई परमेश्वरले बाख्राको होइन भेडाको गोठालो बनाएको। येशू पनि भेडाको गोठालो हुनुहुन्छ, बाख्राको होइन। यो मण्डली पनि हामी भेडाहरू हौँ, बाख्रा होइन। आमिन, आमिन। धेरैजनाको विश्वासको स्तर बढ्दैन, आर्थिक स्तर पनि बढ्दैन, व्यवसाय पनि बढ्दैन, हो, केही पनि बढेर जाँदैन, किनभने हिलोमा केही पनि वृद्धि हुँदैन। हिलोमा केही पनि वृद्धि हुँदैन। हालेलुया। अल्गो ठुलो घर बनाउनु छ भने हिलोमा होइन, चट्टानमाथि बसाल्नुपर्छ घर चाहिँ। आमिन। घर बनाउँदा जग लगाउँछ नि प्रिय, जग, त्यो चट्टान लगाएको, ढुङ्गै ढुङ्गाको जग भनेको चाहिँ चट्टान बनाएको हो अनि चट्टानमाथि घर बनाएको हो। हरेक घर चट्टानमाथि बसालिएको हुन्छ, हिलोमाथि होइन। आमिन। त्यही कारण हाम्रो विश्वास, हाम्रो आर्थिक, हाम्रो व्यवसाय, हाम्रो घरायसी सम्बन्धहरू, हाम्रो दाजुभाइका सम्बन्धहरू, बाबुआमाको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, बाउ छोराको सम्बन्ध फस्टाउनु हो भने हामी चट्टानमाथि बसालिने स्वभाव बोकेको हुनुपर्छ। आमेन। तपाईँ कहीँ कतै भात हिलोमा पो फस्दैछु कि भन्ने लागेको छ कि छैन, हामीले जाँच्ने हो आफूले आफूलाई। आउनुहोस्, हामी एउटा वचन पाठ गर्नेछौँ। पहिलो पत्रुस 2:4 र 5 छिटो गरिकन पाठ गरौँ।
यस्तो लेखेको छ, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएका तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ।
यति नै, 4 मात्रै। परमेश्वरका जाउँ किनभने उहाँ जीवित पत्थर हुनुहुन्छ। 5मा भनिएको छ, तिमीहरू पनि पत्थरहरूको एउटा जीवित घर बन्दै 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 जानु। हिलोको घर होइन, तर पत्थरको घर बन्दै बन्दै तिमीहरू अघि बढ्नु। आमिन। मत्तीको किताब 7:24-27 लेखिएको छ, दुई किसिमको घर हुन्छ विश्वासमा, कि कोही मान्छे तपाईँ र म मध्ये कोही कि चट्टानमा छौँ कि हिलोमा छौँ। यो चाहिँ कन्फर्म हो। यदि हिलोमा छौँ भने आजै आफूलाई जाँच्ने, पश्चाताप गर्ने, चट्टानमा फर्किने। चट्टानमा छौँ भने परमेश्वरलाई धन्यवाद दिने र अझै खारिँदै जाने हामी। आमिन। हामी आफैले आफूलाई कहाँ राख्दैछौँ? हामी आफैले आफैलाई कहाँ राख्दैछौँ? चट्टानमाथिको जीवन चाहिँ निर्धक्क जीवन हो, चिन्ता बिनाको जीवन हो। उसले सबै कुरो परमेश्वरमा भरोसा गरेको हुन्छ। चट्टानमाथिको जीवन निर्धक्क जीवन हो। उसको समय, उसको धन, उसको कला, उसको वरदान परमेश्वरको अगाडि स्पष्ट हुन्छ सबै कुराहरू। आमिन। यो गम्भीर विषय हो। तपाईँ र म कतिजना चट्टानमा छौँ कि हिलोमा छौँ? सम्बन्धमा छौँ कि सम्बन्धदेखि टाढा छौँ? परमेश्वरमा छौँ कि परमेश्वरदेखि टाढा छौँ? मेरो प्रार्थना छ, यदि आज तपाईँले आफूले आफूलाई जाँचेर हिलोमा भेट्टाउनु भयो भने पश्चाताप गरेर चट्टानमा सिफ्ट भएको होस्। आमेन। किनभने चट्टानमा रहनेहरू जिउनेछन्। चट्टानमा बसालिएको घर चाहिँ कुनै पनि बाढीले बगाउन सक्दैन, त्यसले थामेर बस्न सक्छ। आमेन, आमेन।